हेलो फ्रेन्ड्स, नमस्ते। हजुरहरूलाई सन्चै होला, राम्रै हुनुहुन्छ होला है। म आज हजुरहरूलाई देखाउन जाँदैछु मुलाको धजरा। हजुरहरूले देख्न सक्नुहुन्छ कति राम्रो काटेको मुलाको धजरा। यो मुलाको धजराले अचार बनाइन्छ, सब्जी बनाइन्छ, हजुरहरूलाई पनि थाहा होला है। हामीले यति मुलाको धजरा काटिसकेका छौँ। अनि आज हामीले मुलाको साग अनि मुला मिसाएर सिन्की बनाएको छौँ। यो धेरै अमिलो हुन्छ अनि यसलाई गुन्द्रुक पनि भन्छन् है, हजुरहरूले सिन्की भनेर नबुझे। हेर्नु साथीहरू, अलिकति हामीले धजारा सुकाइसकेको छौँ। सुकिसकेपछि यस्तो हुन्छ मुलाको धजारा। अनि हामीले मुलाको अचार हाल्नको लागि मुला काटेर ठिक्क पारेको छौँ। मुलाबाट धेरै खानेकुराहरू बन्छन्, जस्तै मुलाको धजारा, मुलाको सिन्की, मुलाको चाना अनि मुलाको अचार। अनि भोलि हामीले मुलाको अचार हालेर हजुरहरूलाई भिडियो बनाएर देखाउनेछौँ। भोलिको ब्लगमा भेटौँला। Bye bye friends, tata.